Politics is a game of possibilities भन्छ। राजनीति सम्भावनाको खेल हो। When Rome was burning then Nero was playing his flute भने त ज्ञानेन्द्र पूर्व राजा हो भने वर्तमान राजाको हो त? गणतन्त्र ल्याए भनेको देशबाट राजाको हैसियतमा ज्ञानेन्द्र बाहिर जाँदाखेरि यो देशमा गणतन्त्र छ कि छैन भने? भारतको नवभारत टाइम्स भन्ने अखबारले लेख्यो केपी शर्मा ओलीजी चीनको गुलाम हुनुहुन्छ, निन्दा घृणा शब्दै छैन भन्ने। तपाईँले धतुरो खानुहुन्छ भने म बौलाउँदिनँ। नेपालमा गणतन्त्र छ भने श्री 5 महाराज धिराजको नाउँबाट विज्ञप्ति निकाल्दा सरकार कहाँ छ? देवादिदेव महादेवको पैदा भएको मुलुक भन्ने त्यस्तो मुलुकमा धर्मनिरपेक्ष राष्ट्र हुन्छ होला भनेर कसैले अन्दाज गरेको थियो र भने? राजनीति म्याथमेटिकल डाटा जस्तो 2 र 2 4, बाबा 5 र 3 8 जस्तो चल्दैन। संसद भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो। माओवादको नाउँमा 17,000 नेपाली जनतालाई मारे। त्यही संसदीय व्यवस्था अन्तर्गत मन्त्री र प्रधानमन्त्री भएर कति हजार कुकुरको मासु खाइसके होला यिनीहरूले यो 16-17 वर्षमा। यो अहिले मैले आक्रोशका साथ निवेदन गर्दैछु।
हजुर
म बाढीले डुबेर पहिरोले थिचिएर हरेक र थोक भएर मर्न लागेको छु, अझै पनि तपाईँ मसँग कर लिन चाहिँ छोड्नुहुन्न।
हजुर
के माफी गर्नुभयो जनतालाई? पुष्पकमल दाहाल भारत जाने, मुर्रा भैँसी लिएर आउने, म भैँसी दुहुन गएको हुँ भनेर पत्रकारसँग प्रधानमन्त्रीजीले बोल्ने।
हजुर। र स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर धन्यवाद।
हजुर, अब नेपालमा यो शङ्काको राजनीति खैर किन हुन्छ? बेला बेलामा पूर्व राजा ज्ञानेन्द्र शाह मठ मन्दिरमा गए पनि शङ्का गरिन्छ, राजावादीहरू सलबलाउन थाले भनिन्छ। अहिले भुटान भ्रमणमा जानुभएको यहाँ त्यस्तै चर्चा छ, राजतन्त्र ल्याउँछु म, मेरो श्री सम्पत्ति भ्याएर पनि राजसंस्था यो व्यवस्था ल्याउँछु भनेर दुर्गा प्रसाई उफ्रिरहेका छन्। यता चाहिँ राजावादी पार्टीहरूले पनि हामी आन्दोलनमा जान्छौँ भनेका छन्। यो परिघटनालाई कसरी बुझ्ने अधिवक्ताज्यू, तपाईँले कसरी बुझ्नु भएको छ? यो के हो?
धन्यवाद
चर्चाको लागि चर्चा मात्रै हो के हो?
धन्यवाद।
हजुर
एउटा सर्वसम्मत शाश्वत भनाइ छ, अङ्ग्रेजीमा politics is a game of possibilities भन्छ। राजनीति सम्भावनाको खेल हो। यसै कारणले राजनीतिमा कुनै पनि सम्भावनालाई तपाईँले ओभररुल गर्न यो हुनै सक्दैन भन्न सकिँदैन।
हजुर
जहिलेसुकै जेसुकै पनि हुन्छ। यो पश्चिमाहरूको भाषामा मन्दिरै मन्दिरको देश भन्ने, देउतै देउताहरूको देश भन्ने, देवादिदेव महादेवको पैदा भएको मुलुक भन्ने, त्यस्तो मुलुकमा धर्मनिरपेक्ष राष्ट्र हुन्छ होला भनेर कसैले अन्दाज गरेको थियो र भने? 94% ओमकार परिवार बस्ने देशमा धर्मनिरपेक्ष होला भनेर कसैले ठानेको थियो? आखिर भयो। अब भयो, अब कति रहन्छ कति चल्छ त्यो आफ्नो ठाउँमा छ।
हजुर
त्यस कारणले गर्दाखेरि राजनीति सधैँ सम्भावनाबाटै अगाडि बढ्ने हो। राजनीति म्याथमेटिकल डाटा जस्तो 2 र 2 4, बाबा 5 र 3 8 जस्तो चल्दैन। यसैले राजनीतिलाई त्यस अर्थमा सम्झिनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर
अब यो देशमा 2062-63 को आन्दोलनपछि जे परिवर्तन भयो भनेर भनिएको छ, 2062 मङ्सिर 7 गते दिल्लीमा भएको 12 बुँदे समझदारीमा त गणतन्त्र पनि उल्लेख छैन, धर्मनिरपेक्ष पनि उल्लेख छैन, सङ्घीयता पनि उल्लेख छैन। आखिर भयो कसरी त, कसले गर्यो? यस कारणले गर्दा 47 सालको संविधानका निर्माता हौँ भन्नेहरूले नै 47को संविधानलाई डढाएका हुन्। यसकारण समय परिस्थिति अनुसार the constitution is the changing mode of society भन्छ। संविधान समाज सञ्चालनको विधान हो, तर समाज सञ्चालनको विधान जनताको चेतनाको स्तरसँगै परिवर्तन हुन्छ, होइन भने संसारमा राजनीतिक परिवर्तन हुँदैन थियो।
हजुर
यसैले विचारलाई विधानले बाँध्न सकिँदैन। तपाईँले कानुन जेसुकै बनाउनु होला, जे बनाउनु होला त्यो कानुन मान्नु होला।
हजुर
30 वर्ष पञ्चायत चल्दाखेरि पञ्चायतको संविधान त मानेकै थिए, तिनै पञ्चायतको संविधान मान्ने मान्छेहरूले बहुदल भने, त्यही बहुदल भन्ने मान्छेहरूले फेरि अहिले गणतन्त्र भने। त्यस कारणले त्यो चेतनाको स्तर जब परिवर्तन हुन्छ त्यसलाई सम्बोधन गर्ने राज्य प्रणाली अथवा त्यो विधान व्यवधानहरू आदि इत्यादि बन्छन्।
हजुर।
अहिले 62-63 को म्यान्डेटै थिएन, गणतन्त्र 62-63 को आन्दोलनको म्यान्डेटै थिएन र 62-63 को आन्दोलनका हामी प्रणेता हौँ भन्ने तत्कालीन नेकपा माओवादी पुष्पकमल दाहालजी, बाबुराम भट्टराईजीहरूले
हजुर।
यिनै शेरबहादुर देउवालाई 51 सालमा 40 बुँदे ज्ञापन पत्र बुझाएर त्यसको पहिलो दफामा भारतसँगका असमान सन्धिहरू खारेज गर्ने, दोस्रो बुँदामा संसद भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो, हामी संसदीय व्यवस्था अन्त्य गर्छौँ भनेर अरू तफसिलका कुरा आफ्ना ठाउँमा छन्।
हजुर।
त ती मान्छेहरूले माओवादको नाउँमा 17,000 नेपाली जनतालाई मारे, संसदीय व्यवस्था तिनीहरूले अन्त्य गरे कि तिनीहरू आफै त्यही संसदीय व्यवस्था अन्तर्गत मन्त्री र प्रधानमन्त्री भएर कति हजार कुकुरको मासु खाइसके होला यिनीहरूले यो 16-17 वर्षमा।
हजुर।
अब तपाईँ भारत विरुद्ध युद्ध गर्ने भनेर रुकुम रोल्पाका युवाहरूलाई सुरुङ युद्ध गर्न लाउनुहुन्थ्यो, सुरुङ खन्न लाउनुहुन्थ्यो। तपाईँ भारत विरुद्ध युद्ध गर्ने भनेर सुरुङ खन्न चाहिँ लाउनुभयो। तपाईँले कतिवटा भारतीयहरूलाई देशबाट नेपालबाट विस्थापित गर्नुभयो।
हजुर।
त्यसो होइन, बरु तपाईँ दिल्लीमा गएर एसडी मुनिको पाहुना भएर बस्नुभयो। त्यही परिस्थितिमा यो राज्य व्यवस्था तपाईँले ल्याउनु भयो। अनि अहिले भारतसँग भएका असमान सन्धि भनेर तपाईँहरूले जुन सन् 50 को सन्धि जे भन्नुभएको थियो, एक शब्द त्यसको विरुद्धमा बोल्नुभयो।
हजुर।
अब नेपाली जनताले तपाईँको गणतन्त्र किन पत्याउने? र अहिले दसैँको बेला छ, तपाईँले धर्मनिरपेक्ष संविधान लिएर आउनुभयो, तर म एभरेष्ट नेपाललाई पीडाका साथ निवेदन गरौँ, हाम्रो जङ्गी निजामती सेवामा जागिर खाने, चाहे विद्युत प्राधिकरण अथवा नेपाल वायु सेवा निगम लगायतका सरकारी सङ्घ संस्थानहरूमा जागिर खाने मान्छेहरू त्यहाँ क्रिस्चियन छन् कि छैनन्?
हजुर। हजुर।
त्यहाँ मुसलमान छन् कि छैनन्? क्रिस्चियन पनि छन्, मुसलमान पनि छन् भने हिन्दूको धर्म मान्नका लागि नेपाली जनताले तिरेको कर दसैँ पेस्की खाने हो?
खाइरहेका छन्।
खाइरहेका छन्। फेरि पनि एभरेष्ट नेपाल मैले निवेदन गरेँ, तपाईँहरूले त दसैँ पेस्की खानुभयो होला, हिन्दूकै नाउँको पनि खानुभयो होला, तर जसले कर तिर्यो र तपाईँ यो खाँदै हुनुहुन्छ, दसैँमा जनतालाई चाहिँ तिमीले के दियौ?
हजुर। जनताहरू त अहिले मात्रै अगाडि विपत्ति आयो, धेरै विपत्तिले नोक्सान भएको छ, सरकारले राहत उद्धारको काम पनि भने जस्तो गरेन भन्ने पीडामा छन् जनताहरू।
अझ म तपाईँलाई निवेदन गरौँ, यो अहिले मैले आक्रोशका साथ निवेदन गर्दैछु।
हजुर। हजुर।
म तपाईँलाई राज्यलाई कर तिरेको छु, म विपदको घडीमा बस्दा पनि तपाईँ दसैँ पेस्की खाएर बस्नुहुन्छ। म बाढीले डुबेर पहिरोले थिचिएर हरेक र थोक भएर मर्न लागेको छु, अझै पनि तपाईँ मसँग कर लिन चाहिँ छोड्नुहुन्न।
हजुर।
के माफी गर्नुभयो जनतालाई? यस कारणले गर्दाखेरि वास्तवमा यो राज्य प्रणाली नै नेपाली जनताको लागि अभिशाप भयो।
हजुर।
अहिले अब यसरी हामीलाई सरकारी तथ्याङ्क थाहा हुने कुरा भएन, हामी अथवा म कुनै जिम्मेवार अधिकारी, जिम्मेवार कुनै हैसियतको मानिस त होइन, तर 3 अर्ब चान्चुन प्रधानमन्त्री राहत कोषमा, विपद कोषमा सम्पत्ति जम्मा छ भन्ने सार्वजनिक भएको छ।
हजुर।
अहिले तपाईँले बाँड्नुभयो 3 करोड, के तपाईँले नाटक गर्नुभएको के?
र प्रधानमन्त्रीजी त्यो पानी पो आउँछ भनेको थियो त, बाढी आएर मान्छे मर्छन् भने मलाई थाहा थियो र? यति निकृष्ट। र तपाईँ मेरो देशको प्रधानमन्त्री भएर 22-22 जना यो कङ्गाल गरिब देशको मुलुकमा 22-22 जनाको प्रतिनिधि मण्डल लिएर
जम्बो टोली बोकेर अमेरिका जानुभयो उहाँ।
11-11 दिन राष्ट्रको ढुकुटी नासेर मासेर ध्वस्त पारेर खाएर बस्नुभयो। यहाँ विपद पर्दा तपाईँले निर्देशन दिनु, तपाईँले निर्देशन दिँदा पानी रोकिन्छ, बाढी रोकिन्छ? अब यसमा पनि तपाईँले अमेरिकामा तय गर्नुभएको तपाईँको कार्यक्रम हाम्रो संयुक्त राष्ट्रसङ्घ न्युयोर्क स्थित हाम्रो आवासीय प्रतिनिधिको कार्यालयले सम्मान्य प्रधानमन्त्रीजीको कार्यक्रम अमुक अमुक ठाउँको कार्यक्रम सुरक्षा अवधारणाको कारणले गर्दा गर्न सकिएन भन्ने विज्ञप्ति निकाल्यो।
तर त्यहाँ चाहिँ कालो झन्डा देखाएर त्यहाँको नेपालीहरूले विरोध गरेर कार्यक्रमहरू स्थगन भएको थियो।
मैले अझै अर्को कुरा भन्न खोजिराखेको छु आदरणीय पत्रकार महोदय।
हजुर हजुर
अमेरिका संसारको सबैभन्दा बढी शक्तिशाली देश जहाँसम्म म बुझ्छु। नेपालबाट गएर अमेरिकामा बसेका नेपालीहरू कति होलान् अथवा त्यो कार्यक्रमसँग लक्षित कति 200, 400, 500 होलान्, जे होलान् भने अमेरिकामा बसेका नेपालीलाई तिनीहरूले गरेको विरोधको कारणले अमेरिकी सरकारले नेपालको प्रधानमन्त्रीलाई सुरक्षा दिन सक्दैन भने त्यति कमजोर छ अमेरिकाको सरकार?
हजुर।
त्यस्तो हुन सक्ला? किन दिएन सुरक्षा त्यो पो भन्नुहोस् न।
सुरक्षा त्यो त अमेरिका जस्तो देशमा नेपालको प्रधानमन्त्रीले सुरक्षा किन पाएनन् भन्ने प्रश्न पनि हो।
हो, कुरा त्यता चाहिँ गर्नु पर्यो। र फेरि के भने हामी नेपालमा बसेका नेपालीहरू जे बुझ्छौँ होला, अमेरिकामा बसेका नेपालीहरू अहिलेको नेपालको सरकार भनेको संसदका दुई सबभन्दा ठुला दल मिलेर बनेको अत्यन्त बलियो सरकार भन्ने कुरा अमेरिकामा बसेका नेपालीलाई थाहा छैन। तर किन गरे तिनीहरूले विरोध? तिनीहरूले गणतन्त्र बुझ्या छैन, तिनीहरूले नेपालको यो प्रणाली गतिविधि बुझ्या छैन। यति तुच्छ वचन, यति तुच्छ व्यवहार प्रधानमन्त्रीजीबाट पटक पटक भयो। अब त्यो पानी जहाज ल्याउने र रेल उडाउनेदेखि लिएर म भैँसी दुहुन गएको हुँ भनेर पत्रकारसँग प्रधानमन्त्रीजीले बोल्ने,
हजुर
अनि पुष्पकमल दाहाल भारत जाने, मुर्रा भैँसी लिएर आउने, अनि नेपालमा आएपछि के भन्ने भने नेपालबाट भैँसीको मासु चाइनामा बेच्ने भन्ने।
हजुर उपाय। हजुर
कस्तो देश होला यो। अनि अहिले जे हामी देखिराखेका छौँ,
हजुर
विक्रम सम्वत 1825 देखि यो लगभग 300 वर्षको नेपाल राष्ट्र निर्माणको इतिहासमा अहिले जस्तो नेपाल र नेपालीको बुरी हाल के भयो? अहिले दसैँको बेला म आम सञ्चारमा सुन्दै थिएँ, खसी च्याङ्राको कोनि के भाउ घट्यो, कोनि के मोल घटाएर बेच्यो, के कारण के रे भने खसी बोकाको अथवा मासु खाने युवा सबै विदेश खाडी गए अरे, अनि त्यहाँबाट यहाँ मासु खाने मान्छे छैन र खसी बोकाको मोल घट्यो।
हजुर हजुर
यता चाहिँ मासु खाने मान्छे नभएर खसी बोकाको मोल घट्यो। तिनीहरूले पठाएको रेमिटेन्स त खर्बौँ तिम्रो ढेकुटीमा त जम्मा छ नि। दसैँमा के दियौ त जनतालाई? बोल्ने यो मुलुकमा कोसँग बोल्ने भन्नुहोस् न।
हजुर।
अनि प्रधानमन्त्री भन्ने भैँसी दुहुन गएको थिएँ म।
भैँसी दुहुन गएको र दुध लिएर आउनुलाई भन्नुभयो उहाँले आइसकेपछि।
यसै कारणले गर्दाखेरि यो राष्ट्रप्रति यति गैर जिम्मेवार, यति नालायक र फेरि पनि भनौँ संसदीय सिद्धान्तको मान्यता विपरीत प्रतिनिधि सभाका दुईवटा ठुला दल मिलेर सरकार बन्दै बन्दैन। तपाईँले बनाउनु हो, तर बनाएपछि पनि त्यत्रो विपदको बेलामा तपाईँले के भन्नुभयो? मन्त्री परिषदको बैठक बस्न सकेन रे, किनभने प्रधानमन्त्री बाहिर हुनुहुन्थ्यो।
हजुर
अनि प्रधानमन्त्री कार्यक्रम सकेर पनि अरू काममा लाग्ने, यहाँ मन्त्री परिषदको बैठक नबस्ने, अनि यी अरू कार्यवाहक प्रधानमन्त्रीको।
कार्यवाहक प्रधानमन्त्रीलाई उहाँले तपाईँ नबस्नुहोस् म आएपछि बसौँला भनेर भन्नुभयो भन्ने कुरा छ।
यसै कारणले म भन्दैछु फेरि पनि मित्र, यो कति नालायक होला जब कार्यवाहक प्रधानमन्त्रीले मन्त्री परिषदको बैठकै बोलाउन पाउँदैन, त्यसलाई किन कार्यवाहक बनाउनु? देशमा यत्रो विपत्ति भएको छ, मन्त्री परिषदको बैठक बस्दैन, अनि त्यस्तो पनि देश हुन्छ?
निर्लज्ज हुनुपर्ने अवस्था।
अनि रोमको सबैभन्दा ठुलो अत्याचारी राजा, when Rome was burning then Nero was playing his flute भने बाँसुरी बजाएर रोम जलिरहँदाखेरि आनन्द मनाउँथे भने जस्तै नेपाली जनता बाढी पीडित भएर आनन्द यहाँ डुबिरहँदाखेरि आहा जनता डुबेको त अमेरिकाबाट हेर्दा पो राम्रो देखिने रहेछ भनेर तपाईँ भन्दै भने तपाईँ होइन भने। अनि यो अवस्थामा तपाईँले राज संस्थालाई गाली गर्नु, राज संस्थाको निन्दा गर्नुको कुनै औचित्य छैन।
हजुर। अब अधिवक्ताज्यू, भुटानमा हाम्रो राजा पूर्व राजा ज्ञानेन्द्र शाह जानुभयो, त्यहाँ उहाँलाई भव्य रेड कार्पेटमा स्वागत गरियो, भव्य विदाई पनि गरियो। यो भ्रमणलाई कतिपयले सामान्य हो भनेका छन्, पूर्व राजाले बोलाउनु भएको भुटानको पनि यहाँको पनि पूर्व राजा एउटा भेटघाट सामान्य हो भनेका छन् भने कतिपयले यसले अर्थ राख्छ यो भ्रमण राज संस्था ल्याउनको लागि केही न केही अर्थपूर्ण छ भन्नेहरू पनि छन्। तपाईँले चाहिँ कसरी बुझ्नु भएको छ?
फेरि पनि राजनीतिक मान्छे जब कहीँ आउँछ, जान्छ, बोल्छ, केही भन्छ, एउटा कुनै सामान्य नागरिकले म अमुक ठाउँमा आज साथीभाइ भेट गर्न जान्छु अथवा साथीभाइले चिया खान बोलाएको छ भनेर जान्छु भन्यो भने त्यसलाई तपाईँ हामी सबै सामान्य रूपमा लिन्छौँ।
हजुर।
तर एउटा राजनीतिक चरित्र भएको एउटा समाजमा कुनै न कुनै प्रकारको स्थान ओगटेको व्यक्तित्व कहीँ गयो भने त्यही किन चिया खान जानु पर्यो, अथवा यति बजे नै किन जानु पर्यो, अथवा यो गते नै किन, यो हरेक कुराहरू जहिले पनि उठिरहन्छ। त्यसैले अघि मैले भने सुरुमै राजनीति सम्भावनाको खेल हो। र तपाईँहरू पूर्व राजा भन्नुहुन्छ, सम्भवतः म तपाईँसँग पहिलोपटक यो कुरा गर्दैछु होला, राजा पूर्व हुँदैन कि राजा
हजुर। धेरैले हामीले त्यो भनेको सुनेका छौँ, धेरैले त्यो भन्नुहुन्छ राजा भन्ने कुरा पूर्व हुँदैन भनेर धेरै अधिवक्ताज्यूहरूले पनि भन्नुभएको छ मसँग।
होइन होइन, अधिवक्ताजीले भन्ने नभन्ने प्रश्न छोडिदिनुहोस्।
हजुर।
तपाईँले यदि अमुक मान्छे पूर्व राजा हो भने, जस्तो अहिले केपी शर्मा ओलीजी प्रधानमन्त्री हो, पुष्पकमल दाहालजी पूर्व प्रधानमन्त्री, शेरबहादुरजी पूर्व प्रधानमन्त्री, त ज्ञानेन्द्र पूर्व राजा हो भने वर्तमान राजा को हो त? त्यसैले वर्तमान राजा पनि ज्ञानेन्द्र नै हो भन्ने कुरा चाहिँ म तपाईँलाई निवेदन गर्ने अनुमति चाहन्छु।
हजुर।
अहिले जुन प्रकारको मान सम्मान जे जे भुटानमा राजा ज्ञानेन्द्रलाई भुटानको राज परिवारले दियो होला, त्यो प्रोटोकल मिल्छ त?
हजुर।
अथवा त्यसरी राजकीय सम्मानसहित उहाँलाई सम्मान गर्दा नेपाल सरकारले उहाँलाई भिसा के गरेर अनुमति दियो होला?
हजुर।
एउटा कोही आम सञ्चारकै साथीले मलाई भन्दै हुनुहुन्थ्यो, मैले यही कुरा राख्दाखेरि हिजो अस्तिको दिन, होइन यो सरकारलाई थाहा भएन को भिसामा को गयो आदि इत्यादि गयो, कहाँ ध्यान दिने र भनेर सरकारका मन्त्रीहरूले भने भनेर भन्दै हुनुहुन्थ्यो।
हजुर। हजुर।
मैले भने तपाईँ हामी बाहिर जानु पर्यो भने कति ठाउँ कति प्रकारको दुःख हैरानी शोषकहरू बसेका छन् त्यो एयरपोर्टमा, त्यो विदेश आउने जाउने मान्छेहरूलाई थाहा हुन्छ भने तपाईँले गणतन्त्र ल्याए भनेको देशबाट राजाको हैसियतमा ज्ञानेन्द्र बाहिर जाँदाखेरि यो देशमा गणतन्त्र छ कि छैन भने? अब फेरि हामी भन्छौँ भारत जानुभयो, भारत जानुभयो त तपाईँ वर्तमान प्रधानमन्त्रीजीले अहिले तपाईँ प्रधानमन्त्री भएपछि पनि र मलाई लाग्छ 76-77 तपाईँ प्रधानमन्त्री हुँदा पनि तपाईँले इपिजी एउटा विज्ञ समूह बनाउनु भयो, नेपाल भारत सिमाना आदि इत्यादि सबै कुरालाई व्यवस्थित गर्नलाई, त्यो रिपोर्ट अहिलेसम्म भारतले बुझेको छैन।
हजुर।
र तपाईँले सार्वजनिक रूपमा हरेक कार्यक्रमहरूमा त्यो इपिजी प्रतिवेदन भारतले बुझ्नुपर्छ भनेर धेरैचोटि भन्नुभयो, नरेन्द्र मोदीजीले त्यसलाई ध्यान दिनु भएन। तपाईँले धेरैचोटि नरेन्द्र मोदीजीलाई निम्तो पठाउनु भयो आफ्नो परराष्ट्र मन्त्री मार्फत अथवा के के कूटनीतिक मार्फत, त्यसको सकारात्मक जवाफ पनि पाउनु भएन। न्युयोर्कमा तपाईँले जुन साइडलाइन भेटवार्ता गर्नुभयो त्यहाँ तपाईँले एक शब्द नेपालको सिमानाको इपिजीको प्रश्न उठाउनु भएन, बोल्नु भएन। अनि अहिले तपाईँ नेपाल फर्किँदा नफर्किँदा भुटानको रक्षा र परराष्ट्र मामिला हेर्ने भारत अनि भुटानका राजाले चाहिँ नेपालका राजा ज्ञानेन्द्रलाई बोलाउँछन् भनेदेखि यसमा तपाईँ गणतन्त्रवादीहरूप्रति, तपाईँ नेताहरूप्रति भारतको के धारणा रहेछ भन्ने कुरा जगजाहेर हुँदैन।
हजुर। हजुर।
त्यति मात्रै होइन, कतिखेर बोलाउँछन् जब तपाईँ इपिजी प्रतिवेदन बुझ्नुहोस् बुझ्नुहोस् भन्नुहुन्छ, नरेन्द्र मोदीजी बुझ्दैनन्। कतिखेर भन्नुहुन्छ जब तपाईँ एकदम भारत भ्रमणको निम्तो चाहिराख्नु भएको छ, भारतले ध्यान दिँदैन। अनि कतिखेर गर्नुहुन्छ तपाईँ जब फर्केर आउनुहुन्छ देशमा यो बुरिहाल्छ, अनि त्यतिखेर भुटानमा राजालाई बोलाउँछन्। र भुटान अब सबै कुरा मैले जान्नै पर्छ जरुरी छैन, मैले बुझेसम्म मेरो दिमागले मेरो कन्साइनले भनेसम्म भुटान एउटा हाम्रो सभ्यता संस्कृतिको कारणले उत्तरी छिमेकीसँग समकक्ष राख्छ र चीनसँगको जस्तो अब उनीहरूको खानपिन, बसउठ, बोलीचाली, भाषा, वेशभूषा, सभ्यता, संस्कृति मान्ने र सी जिनपिङ पछिल्लो पटक नेपाल आउँदाखेरि चीनमा करोडौँ करोड बुद्धिस्ट धर्मावलम्बीको बसोबास छ र यहाँ लुम्बिनीमा तपाईँहरूले गर्ने त्यो लुम्बिनी जे ऊ छ, चाड छ अथवा बुद्ध धर्मको जे छ, तपाईँहरूको पर्यटन वर्षलाई सफल बनाउनलाई बढीभन्दा बढी उनीहरूलाई नेपाल भ्रमण गर्नको लागि हामी प्रेरित गर्छौँ भनेर सी जिनपिङले भन्नुहुन्थ्यो।
हजुर। हजुर। हजुर।
अहिले ठ्याक्कै यो सरकार बनेपछि भारतको नवभारत टाइम्स भन्ने अखबारले लेख्यो, केपी शर्मा ओलीजी चीनको गुलाम हुनुहुन्छ र उहाँ पल्टुराम हो भन्यो। नेपाली काङ्ग्रेस चाहिँ होइन, भारतको नेपाली काङ्ग्रेसप्रतिको सहानुभूति आदि इत्यादि त्यही शब्दहरू आए भने अहिले अमेरिकाबाट फर्केर आएपछि भारतसँगको यो गतिविधिको कुरालाई देखेपछि नेपालको दुईटै छिमेकी चीन र भारत, चिनियासँग संस्कृति सभ्यता मिल्ने कुराले, भारतसँग रक्षा र परराष्ट्र मिल्ने कुराले गर्दा भुटानमा नेपाली राजाको त्यो सत्कार र सम्मान हुनु यी दुईटै छिमेकीको आड त होइन।
हजुर, त्यो शङ्का पनि छ।
त्यो शङ्का, त्यसैले मैले अघि निवेदन गरेँ, तपाईँ राजनीतिमा कुनै कुरालाई ओभररुल गर्न सक्नुहुन्न, यो हुनै सक्दैन, तपाईँ भन्नै सक्नुहुन्न।
चर्चा के छ भने नि अधिवक्ताज्यू कि भुटान भ्रमणलाई सामान्य पनि लिनु हुँदैन। चीन र भारत हाम्रा छिमेकी देशहरूलाई यहाँ राजसंस्था ल्याउन चाह्यो भने भुटानलाई मध्यस्थ देशको रूपमा चाहिँ बनाउन सक्छन्। त्यो हिसाबले पनि यो भ्रमण चाहिँ त्यो रूपमा चाहिँ अर्थपूर्ण हुनसक्छ भन्ने चर्चा छ। तपाईँले भने जस्तो चीन र भुटानको सम्बन्ध छ, त्यो हिसाबले चीन र भुटानलाई एउटा मध्यस्थ देश बनाएर चीनले राजा ल्याउन चाह्यो भने त त्यो सम्भावना छ भन्ने रूपले हेरिएको छ नि।
अब फेरि चीन र भारत पटक पटक युद्धमा संलग्न भएका शक्ति राष्ट्रहरू र एसियाको महान शक्ति राष्ट्रहरू, एसियाको शक्ति राष्ट्रको कुरा गर्ने हो भने त अब चीन भारत छोडेर त अर्को त एसियाको महान शक्ति राष्ट्र त छैन। र त्यो दुइटैको छिमेकमा, त्यो दुइटैको हामी बिचमा छौँ, दुई ढुङ्गाको तरुल पृथ्वीनारायण शाहले भने जस्तो भने यहाँको अस्थिरता, अराजकता र यहाँ हुने हरेक गतिविधिले त उत्तर र दक्षिण दुइटैलाई असर गर्छ। अब जस्तै तपाईँले एमसीसी पास गर्नुभयो, एमसीसीमा के लेखिएको छ भने आर्टिकल 2.6, अब सधैँ याद हुँदैन, मलाई लाग्छ त्यही नै हो। त्यो एमसीसी नेपालको उत्तरी नाका केरुङ चीनको सिमानादेखि हुँदै गोरखपुरसम्म विद्युत प्रसारण जे जे गर्ने हो, तर त्यो त्यहाँ काम गर्दाखेरि को मान्छे आयो, के आयो, के लिएर आयो, के लिएर आएन, त्यो एमसीसी लागू भएको क्षेत्रमा नेपालको कानुन लागू हुँदैन। अब त्यहाँ काम गर्ने बहानामा अमेरिकी सेना चाहिँ केरुङको सिमानामा पुग्यो भने नेपाल सरकारले के गर्छ? त्यति मात्रै होइन आदरणीय मित्र, यदि त्यहाँनिर अमेरिकी सेना र चिनिया सेनाको बिचमा इफ बटवाला कुरा भयो भने त्यसले के नतिजा लिएर आउला?
हजुर।
त्यसकारणले गर्दा यो सरकारले के भन्यो, एमसीसी चाहिँ लागू गर्ने, बीआरआई परियोजना चाहिँ के भन्यो भने अनुदान हो भने हामी लागू गर्ने भन्ने काङ्ग्रेस, होइन सफ्ट लोन ऋण नै छ भने पनि लिनुपर्छ भन्ने कम्युनिस्ट अथवा नेकपा एमाले, अनि पोखरा विमानस्थलमा चिनिया लगानीको त्यो ब्याङ्कको चाहिँ अरबौँ रुपियाँ अहिले माफी दे भन्दाखेरि चिनले नदिने भने तपाईँले देशको परराष्ट्र नीति, शान्ति सुरक्षा र राजा वीरेन्द्रको समयदेखि शान्ति क्षेत्र नेपाल भनेको कुरा तपाईँले निर्वाह गर्नु भएको छ?
हजुर।
त्यस कारणले गर्दाखेरि अब राज संस्थाको वाञ्छनीयता मलाई लाग्छ यो भुटान मार्फत चीन र भारत दुइटैले, र यहाँ जसरी तपाईँहरूले अराजकता, यो देशको संविधान दिवस, यो देशको गणतन्त्र दिवसमा काङ्ग्रेस एमाले पार्टीका जिउँदै विपक्षीलाई खुँडाले हानेर होटलमा बोलाएर काटेर मार्नेहरूलाई उन्मुक्ति दिने यो राज्य व्यवस्था होइन अपराधीलाई।
हजुर।
यो 16 वर्षको अवधिमा काङ्ग्रेस एमाले र माओवादी भएर 6567 अपराधीलाई जेलबाट मुक्त गरेका छन्। यसपालि संविधान दिवसमा त्यो गर्ने आँट गरेनन्। सबै अपराधीले चलाएको व्यवस्था किन चाहियो? त्यसैले राज संस्थाको आवश्यकता चाहिँ भयो नि त,
के त राजा जहाँ गयो त्यहीँ चाहिँ मान्छेहरू आउँछन्, जम्मा हुन्छन्, भिडभाड हुन्छ।
होइन भने
अहिले प्रधानमन्त्री जानुभएको अमेरिकामा त्यहाँ कार्यक्रमै स्थगन गर्नु पर्यो, कालो झन्डा देखाइयो। अस्ति पूर्व गृहमन्त्री हुनुभएका राजसभाका सभापति रवि लामिछानेमाथि ढुङ्गा मुढा प्रहार भयो चितवनमा सहकारी पीडितहरूले, त्यसलाई राजनीतिक पनि विषय बनाइएको छ। कसरी बुझ्ने होला अधिवक्ताज्यू यो विषयहरूलाई?
अब म व्यक्तिगत रूपले चिन्दिनँ, थाहा छैन म
प्रधानमन्त्रीज्यूलाई कालो झन्डा देखाइयो, नेताहरू जाँदाखेरिमा ढुङ्गा मुढा प्रहार हुन्छ, विरोधका स्वरहरू सुनिन्छन्।
मेरो अनि भनेदेखि रविजीहरू नो not again भनेर राज्य सत्तामा आउनु भएको होइन। होइन, अब यो एमाले काङ्ग्रेसका यी बुढा नेताहरू यिनीहरू तिमीहरू बार बार दोहोरिएर तेरिएर आउने होइन भनेर चुनावमा लड्नुभयो। अनि तपाईँ राज्य सत्तामा आए, तपाईँ निर्वाचनमा चौथो ठुलो दल भएर आइसकेपछि तपाईँले yes you are again, yes you are again, yes you are again भन्ने को? तपाईँको दुईटा राजधानी के भयो? तपाईँको दुईटा नागरिकता भएको भए तपाईँलाई जेलमा हाल्थ्यो कि उहाँ थपक्क सिडिओले बोलाएर होइन त्यो पौडेल एउटा चिजले अर्को चिज यो राखिदिन्छु भनेर भन्थ्यो। के गरे? अनि
नागरिकता प्रकरणमा उहाँ जेल जानुपर्ने थियो,
होइन जानुपर्ने थियो थिएन त्यो आफ्नो राजधानी प्रकरणमा मुद्दै चलेन। तपाईँको दुईटा राजधानी भएको भए के हुन्थ्यो?
किराप झ्याप पारिसक्थ्यो नि, अहिलेसम्म लैसक्थ्यो।
हो, यसै कारणले गर्दा चाहे त्यो नागरिकताको विवाद भन्नुहोस्, कैलाश सिरोहियाको विवाद भन्नुहोस्, चाहे सुन तस्करी भन्नुहोस्, चाहे बाल मन्दिर बेचेर खाने वीर गणेशमान सिंहका यो सुपुत्रहरूको अथवा पुत्र पुत्रीहरूको कुरा भन्नुहोस्, अनि चाहे आफू धर्मनिरपेक्ष हुने, कम्युनिस्ट हुने, सर्वहाराको अधिनायकवादी हुने, पशुपतिमा 100 केजी सुनको जलहरी चढाउँदाको घटनाको परिस्थिति, अपराध पृष्ठभूमि बाहेकका अरू को मान्छे छ त पार्लियामेन्टमा? र सबै यो देशको अदालत रत्न पार्कमा फन पार्क बनाउँदाखेरि 30 करोड घोटाला गरेको टेकबहादुर गुरुङ मान्य सदस्य भएपछि होइन भ्रष्टाचारको मुद्दा लागेको छ, संसद सदस्य हुन पाउँदैन भनेन, होइन संसदमा हाजिर गर्न दिनु भन्ने यो अदालत। कसलाई भन्नुहुन्छ तपाईँ?
अहिले भर्खरै मात्रै ललिता निवासमा पनि त त्यस्तै देखियो नि,
होइन कहाँ चाहिँ देखिएन पहिले भन्नु न। तपाईँ कर्मचारी, तपाईँले फाइल सदर गराउनु भयो अरे दीप बस्नेत उची अपराधी, अनि त्यो फाइल सदर गर्ने त्यो मन्त्री र प्रधानमन्त्री चाहिँ बेकसुरदार। यो अदालत हाम्रो
बयानसम्म लिएन पूर्व प्रधानमन्त्रीज्यूहरूलाई विशेष अदालतले दीप बस्नेतलाई दोषी ठहर गर्यो ललिता निवासमा।
यसै कारणले गर्दाखेरि यो पद्धति अहिले जस्तै त्यो अदालतको जे हामी देखेका छौँ, राज संस्था भएको बेलामा यस्तो थियो। आज पनि म समाचार हेर्दै थिएँ, केपी शर्मा ओलीजीले प्रतिनिधि सभा विघटन गरेर 57वटा संवैधानिक पदमा गर्नुभएको नियुक्ति केपी शर्मा ओलीजी चौथो पटक प्रधानमन्त्री भइसक्नुभयो, सर्वोच्च अदालतले फैसला गर्दैन। राजा ज्ञानेन्द्रले आफूले शासन लिएको बेलामा भ्रष्टाचारीहरूलाई कारवाही गर्ने भनेर शाही आयोग जे बनाएका थिए त्यो शाही आयोग असंवैधानिक हो भनेर यही सर्वोच्च अदालतले भन्यो। त्यही राजा ज्ञानेन्द्रले नियुक्ति गरेका न्यायाधीशहरू, प्रधान न्यायाधीशहरू, तिनीहरूलाई त राजा ज्ञानेन्द्रले केही गरेन त। चोलेन्द्र शमशेरलाई तपाईँले के गर्नुभयो? हो, त्यसैले राज संस्थाको वाञ्छनीयता भयो के?
हजुर,
यो त नेपाली जनताले हेरिराखेका छन् नि। मैले भन्ने गरेको छु, एउटा लड्डु, तपाईँ पनि लड्डु खानु होला, एउटा लाटो मान्छेले पनि लड्डु खाला। तपाईँ खानुहुन्छ, आहा कति मिठो गुलियो रहेछ भनेर, त्यो लाटो मान्छे बोल्न त जान्दैन, के उसलाई गुलियो हुँदैन र? त्यसैले जनता हो, त्यसैले जनता बोलेन होइन, जनता सबै जानिराखेको छ, जनतालाई सम्पूर्ण कुरा थाहा छ।
स्वाद त उसले पनि लिन्छ।
यसै कारण तपाईँले भने जस्तो जहाँ जाँदा पनि कालो झन्डा, जहाँ यत्रो लोकतन्त्र गणतन्त्र ल्याउनु भएको अरे किन कालो झन्डा?
त्यो त गौरा पर्वमा गयो, युवाहरूले नाराबाजी गरेर देश छोड्नुहोस् भन्ने आवाज सुनिने, संविधान दिवसमा त्यस्तै, अमेरिका भ्रमण जानुभएको त्यस्तै अवस्था बनिराखेको छ।
अब फेरि गौरा पर्व कहाँ?
टुडी खेलमा भएको थियो। गौरा पर्व मनाउने सुदूरपश्चिममा हो।
एकछिन एकछिन साथी, कहाँ?
हजुर।
सैनिक मञ्चमा, टुँडी खेल होइन, सैनिक मञ्चमा। त्यो सैनिक को हो? नेपालको सेनाको सेना दिवस भनेको महाशिवरात्रि पर्व। जुन देश धर्मनिरपेक्ष देश छ, त्यो देशको सेनाको सैनिक दिवस महाशिवरात्रि पर्व हुन्छ? त्यो सेनामा मुसलमान छैनन्, त्यो सेनामा क्रिस्चियनहरू छैनन्, अनि तिनीहरू त्यो सैनिक दिवस मनाउँछन् कि मनाउँदैन? अनि त्यो सेनाले आयोजना गरेको कार्यक्रममा गौरा पर्वमा नेपालका हिन्दू युवाहरूले तिमी केपी शर्मा पनि तिमी शेरबहादुर पनि मुर्दाबाद भनेर आवाज उठाए। हिजो तिनै जनताले तिमीले भन्दा ढुङ्गा हान्दा ती महान थिए, अहिले तिमीहरू यत्रो देशको सभ्यता, संस्कृति, इतिहास, भूगोल, मूल्य, मान्यता सारा समाप्त गर्यौ, तिमीहरू मुर्दाबाद भन्दाखेरि ती जनताको विचार र अभिव्यक्तिलाई तपाईँ थुन्ने? यस कारणले मैले सुरुमै भने, विधानले विचारलाई रोक्दैन र विचारको बिरुवा बलिदानको रगतले हुर्किन्छ, हुन्छ। तर देश रह्यो भने राज्य सत्ता जे जे चलाउँला, तर देशको स्वाधीनता, सम्प्रभुता, अखण्डता नै तलमाथि भयो भने के गर्नुहुन्छ?
हजुर
त्यसैले गर्दा यो राज्य प्रणाली यो मुलुकको लागि अभिशाप हो भनेर मैले सधैँ भन्ने गर्छु।
हजुर। अब अधिवक्ताज्यू, यो नेताहरू जो यो व्यवस्थालाई टेकेर आज यहाँसम्म आएका छन् भन्ने गरिन्छ, पहिला चप्पल लगाएका नेताहरू यो व्यवस्थालाई टेकेर आज पजेरो चढ्ने ठुल्ठुला महलहरू बनाइरहेका छन्, तर उनीहरूलाई जनताका विषयमा प्रश्न गर्दाखेरिमा यस्तो जवाफ आउँछ नि, गैर जिम्मेवार जवाफ। जस्तो तपाईँले अगाडि भन्नुभयो, हाम्रो देशको प्रधानमन्त्रीज्यू अमेरिका जानुभयो, देशमा विपत्ति निम्तियो, प्रधानमन्त्रीज्यू के भन्नुहुन्छ भन्दाखेरिमा म अमेरिकामा भैँसी दुहुन गएको दुध लिएर आउनलाई भन्ने जवाफ दिने। र यता काङ्ग्रेसका सभापतिले एकजना
भनेपछि यो सरकार यो संविधान बमोजिम नै अवैध छ भनेर म तपाईँलाई निवेदन गर्दैछु।
हजुर।
गएको चुनावमा नेपाली काङ्ग्रेसले एकछिनलाई मान्नुहोस्, झापाको क्षेत्र नम्बर 2 मा उम्मेद्वार उठाएन र माओवादीको उम्मेद्वार उठायो र नेपाली काङ्ग्रेसको उम्मेद्वार त थिएन। अनि झापाको क्षेत्र नम्बर 2 का नेपाली काङ्ग्रेसका कार्यकर्ताले कहाँ भोट हाल्ने?
रुखमा त भोट हाल्न पाइएन। अनि उनीहरूले के भने भने हामी त काङ्ग्रेस, हामी कम्युनिस्ट होइन नि, माओवादीको टाउको काट्ने गतिविधिसित त संलग्न छैनौँ, हामी कम्युनिस्टलाई भोट दिँदैनौँ भन्दा नेपाली काङ्ग्रेसका शेरबहादुर लगायतका मान्छेहरूले के भने भने पार्टीले भनेको ठाउँमा भोट हालिनस् भने तेरो पार्टी सदस्यताबाट तँलाई पार्टीबाट निकालिदिन्छु भने। अब मैले मेरो विचारलाई भोट हाल्न पाएँ? पाइनँ। अनि त्यसै गरेर काङ्ग्रेस पनि गिरिजा प्रसाद कोइरालाका निकट रहेका मान्छेहरूलाई माओवादीले काटेर जनयुद्ध सुरु गरेको। विराटनगरमा अब माओवादी चुनावमा उठेको छ अथवा माओवादीले नेपाली काङ्ग्रेसलाई सहयोग गरेको छ भने अब माओवादी जो हिजो नेपाली काङ्ग्रेस काटेर आएको थियो अब त्यसले नेपाली काङ्ग्रेसलाई भोट हाल्ने भनेपछि साँच्ची भन्ने हो भने विचार र अभिव्यक्तिको स्वतन्त्रतै समाप्त गर्यो। अहिले सरकारमा जे बसेका छन्, तपाईँ नेपाली काङ्ग्रेसको मन्त्री, अनि अहिले त निजामती कर्मचारी पनि पार्टी पार्टीका छन् नि त, होइन?
हजुर।
नेपाली काङ्ग्रेस निकटका, एमालेका, माओवादीका। अनि तपाईँ नेपाली काङ्ग्रेस निकटको मन्त्री हुनुहुन्छ, भौतिक योजना मन्त्री भने म नेकपा एमाले निकटको कर्मचारी सङ्गठनको मान्छे रहेछु भने अब त्यो मन्त्रीले भनेको काम मैले गरेँ भने त्यसले जस पायो भने कसले पाउँछ? केपी शर्मा ओलीले पाउँछ नि।
हजुर।
अनि आउने चुनावमा गठबन्धन गर्दिन भनेको छ। अब नेपाली काङ्ग्रेसलाई चुनाव जित्नका लागि त्यो नेकपा एमालेलाई चुनाव जिताउनका लागि जिताउनु पर्ने मैले नेपाली काङ्ग्रेसको मन्त्रीले भनेको कुरा मानौँला म?
हजुर।
कस्तो कस्तो निन्दा घृणा शब्दै छैन भन्ने। यो जस्तो अनैतिक, अराजनैतिक, अस्वस्थ, असंवैधानिक सरकारै हुँदैन। यस कारणले गर्दाखेरि यो सबै अपराधीहरूको साम्राज्य हो।
हजुर।
अब नेपाली जनताको चेतनाले यसलाई परिवर्तन गर्दैनन्, सडकमा आउँदैनन् भने तपाईँले धतुरो खानुहुन्छ भने म बौलाउँदिनँ।
हजुर।
अनि जनता बिरामी छन् भने औषधि खान प्रयास गर्नुपर्छ।
अब कस्तो परिदृश्य होला अधिवक्ताज्यू? यहाँ दुर्गा प्रसाई भन्ने एकजना व्यवसायीले पनि म चाहिँ यो राज संस्था फ्याल्छु, राज संस्थालाई ल्याउँछु, यो व्यवस्था फ्याल्छु, मेरा सबै श्री सम्पत्ति पनि म भ्याउन तयार छु भनेर उहाँले भन्नुभएको छ। यता राष्ट्रिय प्रजातन्त्र पार्टी जो राजा ल्याउने कुरा गर्छ उसले हामी अब ठुलो आन्दोलनमा जाँदैछौँ भनिरहेको छ। भुटानमा पूर्व राजा ज्ञानेन्द्र शाह गएर आउनुभयो। राज संस्था अहिलेकै अवस्थामा आउने सम्भावना देख्नु भएको छ यहाँले?
Necessity is the mother of invention, आवश्यकता आविष्कारकी जननी है भनेर भनिन्छ। त्यसैले अहिले हामीले अथवा मैले अहिले जति एभरेष्ट नेपाललाई निवेदन गरेँ,
हजुर।
राजा ज्ञानेन्द्र गाउँ जिल्ला घुम्न जाँदा श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहलाई हाम्रो यो गाउँमा, जिल्लामा अथवा यो कार्यक्रममा स्वागत छ भनेर लेखेका टाँसेका ब्यानरहरू तपाईँहरूले धेरै देख्नुभयो होला। अनि देशमा गणतन्त्र आयो अनि नेपाली जनता श्री 5 ज्ञानेन्द्र जिन्दाबाद भनेर जुलुस लगाइराखेका छन्। भोट हाल्ने बेला चाहिँ गणतन्त्रवादीलाई भोट हाल्छन्। यो देशमा गणतन्त्र छ कि राजतन्त्र छ? अहिले अब दसैँ आयो, कति भन्ने भन्ने हुन्छ कि दसैँ आयो, निर्मल निवासको सचिवालयले विजयादशमीको दिन 4 बजेदेखि सर्वसाधारण नागरिकहरूलाई टीका बक्स हुने कार्यक्रम रहेको छ श्री 5 महाराज धिराजबाट भनेर विज्ञप्ति निकाल्यो।
हजुर भनिरहेको। हजुर।
अब नेपालमा गणतन्त्र छ भने श्री 5 महाराज धिराजको नाउँबाट विज्ञप्ति निकाल्दा सरकार कहाँ छ? खोइ पूर्व राजा भने। अनि त्यही टीका लगाउनलाई त जनता लाइन लागेर निर्मल निवास जान्छन्। अब गणतन्त्र कहाँ हुन्छ त? त्यति मात्रै होइन,
हरेक वर्ष लगाइरहनु भएको छ उहाँले टीका, जनताहरू जान्छन् पनि।
त्यति मात्रै होइन, शीतल निवास यहाँ, निर्मल निवास अनुवाक 5 मिनट, 5 मिनट उत्तर निर्मल निवास होला, 5 मिनट दक्षिण शीतल निवास होला। अनि म त दलपति भन्ने गर्छु, त्यो राष्ट्रपतिजी पनि टीका लगाइदिने गर्नुहुन्छ। टीका लाउँदा के भन्नुहुन्छ? आयु द्रोण सुते श्रेयम दशरथे शत्रुक्षयम राघवे ऐश्वर्यम नौसे गतिश्च पवने मानञ्च दुर्योधने। तपाईँ दलपतिजीहरू, तपाईँ गणतन्त्रवादीहरू के भन्नुहुन्छ भने द्रोणका छोरा अश्वत्थामाको जस्तो तपाईँको आयु होस् अनि दशरथ राजाको जस्तो श्रेय होस्, राजा रामचन्द्रको जस्तो शत्रु नाश गर्ने क्षमता होस्। तपाईँ सबै गणतन्त्रवादी टीका लगाउन आउने मान्छेलाई राजा हो है त भनेर आशीर्वाद दिनुहुन्छ र म गणतन्त्रवादी हुँ भन्नेले टीका लगाउँदा त्यो टीका र जमराले यी दलपतिहरूलाई सराप छ होला कि वरदान दिन्छ होला? अनि फेरि यही पार्लियामेन्टमा सुदन किराँती मार्काका मान्छेहरू अथवा जे जे होला, संविधानले गाई राष्ट्रिय जनावर हो भनेर भन्यो, अनि गाई काट्न पाउनुपर्छ भन्ने जुलुस त लाग्छन्,
हजुर।
अनि त्यही गाईको दहीमा अक्षता मुछेर निधारमा टीका चाहिँ लाउनुहुन्छ र दीर्घ जीवनको परिकल्पना गर्नुहुन्छ। अनि गाईको पनि दुध खाइन्छ, माईको पनि दुध खाइन्छ। मैले चाहिँ त्यो टर्म मिलाउनलाई गाई र माई भनेको। आमाको पनि दुध खाइन्छ, गाईको पनि दुध खाइन्छ। आमा मरिन् भने आमाको क्रियापुत्री जे जे गरिन्छ, त्यो आमालाई चोख्याउन अथवा जुठो बार्नका लागि गाईको चाहिँ मुत पनि खाइन्छ, गाईको चाहिँ दुध पनि खाइन्छ, मुत पनि खाइन्छ, पिसाब पनि खाइन्छ, गहुँत खाइन्छ। आमाको त पिसाब खाइँदैन नि। त्यो देश धर्मनिरपेक्ष हुन्छ भने अनि टीका लाउनुहुन्छ। अनि ज्ञानेन्द्र भुटान गएर त्यो सबै सभ्यता संस्कृति हिजो 116वटा राष्ट्रले शान्ति क्षेत्र नेपाल भनेको, राजा महेन्द्रको टाइममा नागरिकता ऊ ल्याएर विदेशीलाई नागरिक दिनबाट वञ्चित गरेको हटाएको, अनि चीन र भारतसँगको सन्तुलित सम्बन्ध राखेको, ती सम्पूर्ण कुरालाई हेर्दाखेरि यो देशमा गणतन्त्र कहाँ देख्नुहुन्छ भने म त देख्दैन। होला तपाईँको विधान प्राविधिक रूपले चल्दै होला, कति जेल टिक्छ थाहा छैन।
हजुर। अब यता माओवादी जब यो समीकरण बनेपछि प्रतिपक्षमा पुग्यो, माओवादीले राप्रपाका उपाध्यक्ष रविन्द्र मिश्रसँग भेट गर्नुभयो। भेटमा उहाँले यसरी देश चल्दैन भन्ने निष्कर्षमा म पुगेँ भन्नुभएको छ अरे। अब झापातिर पूर्व राजा ज्ञानेन्द्र शाहसँग पूर्व राजा भन्न मिल्दैन भन्नुभएको छ, यहाँले पूर्व राजा नै भन्ने चलन छ होइन, त्यहाँ भेट भयो अरे प्रचण्डको। प्रचण्डको यो भेटघाटलाई कसरी बुझ्ने अधिवक्ताज्यू, तपाईँले कसरी हेर्नु भएको छ कि उहाँ अवसरवादी हो अथवा यो भेटले के अर्थ राख्छ?
अब एउटा कुरा के भने आजकल यो मोबाइलको चलन छ, बच्चालाई त्यो मोबाइल दिएन भने रिसाइहाल्छ, रुन्छ। अनि त्यो मोबाइल चलाउँदा चलाउँदा बच्चाले मोबाइल बिगार्यो भने त नयाँ किनेर दिउँला, तर मोबाइल चलाएर बच्चा बिग्रियो भने के ल्याएर दिनुहुन्छ भने। त्यसकारण यतिन्जेल मोबाइल चलाएर त्यो होलेरीमा त्यतिखेर गणतन्त्र थियो भने त बाबुराम भट्टराई र प्रचण्ड त सेनाको घेरामा परेका थिए नि। गिरिजाप्रसाद कोइरालालाई त फायर ओपन भनेको हो नेपाली सेनालाई, नेपाली सेनाले होइन, नेपाली सेनाको परमाधिपति राजा हुन्छ, राजालाई सोधेर गर्ने हो भन्दा राजाले नेपाली मारेर राजा हुँदिन भने यदि यिनै गणतन्त्रवादी जस्तो राजा वीरेन्द्र भएको भए के हुन्थ्यो, आज प्रचण्ड कहाँ हुन्थे? त्यसैले अब अहिले मोबाइल खेलाएर छोरो अलिक बिग्रिसकेर रहेछ कि भन्ने अर्थमा लिने हो के यो।
हजुर।
र हालाकि यो भन्न जरुरी त छैन, तैपनि आज मैले गल्ती गरेँ भने गल्ती गर्ने मान्छेलाई मात्रै सुध्रिने हक हुन्छ। तपाईँले गल्ती नै गरेको छैन, के सुध्रिनुहुन्छ? तपाईँले गल्ती गर्नुभयो भने अनि न भन्नुहुन्छ वरिष्ठज्यू यति क्षमा पाउँ है भने, होइन केही छैन ठिकै छ भने। यस कारणले गर्दाखेरि म प्रचण्डजीले त्यो भनेको कुरालाई अत्यन्त सकारात्मक लिन्छु।
हजुर।
यतिन्जेल गरेको गल्तीको प्रायश्चित्त अहिले पनि सर्वोच्च अदालतमा 5000 मान्छे मारेको जिम्मा म लिन्छु भन्ने उहाँको अभिव्यक्ति विरुद्ध अथवा त्यो अभिव्यक्ति समेतलाई लिएर सर्वोच्च अदालतमा नरहत्याको मुद्दा त छँदैछ। त्यसै कारणले गर्दाखेरि होइन, राज संस्था राष्ट्रको अपरिहार्य विषय रहेछ भन्ने कुरा दो लेट then never, देर आए दुरुस्त आए भइहाल्यो।
हजुर
अब प्रचण्डजी र फेरि मैले भनेको राजा भनेको दलको चाहिँ राजा हुन्छ, राजाको चाहिँ दल हुँदैन। त्यसैले ज्ञानेन्द्र राप्रपाको, राप्रपा नेपालको राजा होइन नि, हाम्रो राजा पो, हामी पार्टी पो ज्ञानेन्द्रलाई राजा भन्छौँ। राजा त नेपालीको हो नि, काङ्ग्रेसको, एमालेको, मधेसीको, पहाडेको, जे जे छौँ हामी। 4 वर्ण 36 जातको फुलबारी भनेको ठाउँमा त्यो 4 वर्ण 36 जातको फुलबारीको माली हो नि त राजा। त्यसैले दलगत हिसाबले राजालाई हेर्ने कुरा भएन र दलहरूले राजा हाम्रो पेवा भन्ने कुरा पनि हुँदैन। गएको पुस 27 गते पुष्पकमल दाहालजी, केपी शर्मा ओलीजी सँगैको कुरा गर्दाखेरि यिनै के अरे हाम्रो रवि लामिछाने यिनैहरूसँग होइन, राजावादीहरूले पृथ्वीनारायण शाहलाई आफ्नो मात्रै नठानुन्, राष्ट्र निर्माता त हुन् भनेर हामी पनि भन्छौँ भनेपछि तपाईँ राष्ट्र निर्माता पृथ्वीनारायण शाहलाई मान्नुभयो भने त्यसैका वंशजलाई ज्ञानेन्द्र राजा भने त हो नि, के गल्ती गरेको छ र?
हजुर हजुर
यस कारणले गर्दा राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुता हिजो बाटो बिरायो भने पनि आज सुध्रियो प्रचण्डजी भने त होइन, हिजो जाँड खान्थ्यो त जड्यानी हो भनेर छोड्ने कुरा त आएन नि।
हजुर।
त्यसैले यदि हो भने त्यो राम्रो हो, सत्य हो।
हस्, समय र संवादको लागि धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद।